कति पैसा जम्मा गर्नुभएको थियो?
1 करोड 19 लाख हो।
1 करोड 19 लाख बढाएर जम्मा भएको पैसा अहिले सहकारीले खाइदियो।
हो,
यो बुढेसकालमा त्यही पैसा उठाउनका लागि दौडिनु परेको छ।
म पाउरोटी खाएर नै जम्मा गरेको पैसा हो जस्तो सबैले भन्छन् कि म कहिले पनि बाहिर खाजा खाइएन, म कहिले पनि गाडी चढिएन, दुःख गरेँ।
दुःख गर्नुभयो। इच्छाराजले मात्रै खाएनन्, पार्टीसँग मिलेर इच्छाराजले तपाईँहरूको पैसा, बचतकर्ताको पैसा हिनामिना गराए,
हजुर, त्यो सहकारी खोलेर इच्छाराज तामाङ एमालेको संसद हुनुभयो।
सांसद नै हुनुभयो। भनेको यो सरकार सर्वसाधारण जनताको सरकार होइन।
होइन, सरकारको त हुँदै होइन।
नमस्कार, म ठाकुर बेलबासे। पसिना हाम्रो रजाई तिम्रो, आवाज सहकारी पीडितको कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। विशेष गरी मुलुकमा सहकारीको पीडा भोग्ने नागरिकहरूको अवस्था कस्तो छ, राज्यले यसका प्रति आजसम्म गम्भीर भएर खोज अनुसन्धान गर्न चाहेको छैन। यसका पछाडिको एउटै कारण हो कि यो मुलुकको राज्य सञ्चालक अर्थात् दलहरू नै कहीँ न कतैबाट सहकारीसँग आबद्ध थिए। सहकारीको पैसामा नेपाली सिङ्गो राजनीतिले रजाई गरेको थियो। यसकारण आम नागरिकको पैसा लुटिरहँदा पनि मुलुकको सरकार चुपचाप बस्न बाध्य छ। सहकारी भित्रको लुट धन्दाले नागरिकहरू अहिले सडकमा पुगिराखेका छन्। कैयौँ नागरिक सहकारीकै पीडाका कारण यो जीवन चोला छोड्नुपर्ने स्थिति पनि आइसकेको छ। फेरि पनि राज्यलाई चासो चिन्ता पटक्कै छैन। मानौ मुलुकमा राज्य छैन, सरकार छैन, मानौ मुलुकमा न्याय छैन। यो मुलुकमा न्याय राजनीतिक दल अर्थात् फटाइगिरी गर्नेहरूले मात्रै पाउँछन्, अर्थात् उनीहरूको मुठीमा न्याय कैद भएको छ। हामीले सहकारीमा बचत गरेका सामान्य नागरिकको बचत खाइदिएर रजाई गर्नेहरूका विरुद्ध यो आवाजलाई मुखरित बनाउने प्रयास गरिराखेका छौँ र राज्यलाई दबाब दिने प्रयत्न पनि गरिराखेका छौँ। आजको कार्यक्रममा हामीले इन्जिनियर विश्वनाथ सिन्हालाई आमन्त्रण गरेका छौँ। उमेरले विश्वनाथ सिन्हा 85 वर्षको हुनुभयो। उहाँले सहकारीमा निकै ठुलो धनराशि बचत गर्नुभएको थियो। त्यही बचत अहिले उहाँको हातमा छैन। सहकारीले खाइदियो। सरकारलाई त्यो रकम उठाइदिनु पर्छ, सरकारको दायित्व हो भन्ने पटक्कै लाग्दैन। मुलुकमा लाखौँ लाख मानिसहरू सहकारी पीडित छन्। विश्वनाथ सिन्हा एकजना प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ। 85 वर्षको उमेरमा सहकारीले खाइदिएको पैसाका कारण उहाँलाई धेरै रोगहरू लाग्न थालिसकेका छन्। उहाँ यति बेला गम्भीर चिन्तामा हुनुहुन्छ। मानौ यो मुलुकमा सरकार छैन र म यो मुलुकको नागरिक पनि होइन भन्ने अनुभव र अनुभूतिमा विश्वनाथ सिन्हा पुगिसक्नु भएको छ। उहाँसँग सहकारीले दिएको पीडाका बारे कुराकानी गर्छौँ। हामी सँगै हुनुहुन्छ इन्जिनियर विश्वनाथ सिन्हा, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। उमेरले 85 वर्षको हुनुभयो।
हजुर।
अहिले शारीरिक अवस्था कस्तो छ?
हजुर, शारीरिक अवस्था विभिन्न रोगले ग्रसित छु। मेन त एज फ्याक्टरले र यो चिन्ताले सबै गरेको। किन पैसा भनेको त्यो चिज किन जोगाएको थिएँ भने यो बुढेसकालमा औषधि उपचार अथवा के गर्न लाग्ला, तर अहिले जम्मै जम्मा गरेको पैसा सबै त्यहाँ भएकोले।
कति पैसा जम्मा गर्नुभएको थियो?
1 करोड 19 लाख हो मेरो।
1 करोड 19 लाख।
हजुर, Civil saving and cooperative Ichharaj तामाङद्वारा सञ्चालित।
कुन सहकारीमा? इच्छाराज तामाङ जेल गएको पनि आज 3-4 वर्ष बित्न लागिसक्यो।
हजुर हो,
उनी जेलमा छन्। तपाईँहरू जस्ता हजारौँ मानिसहरूले आफ्नो बचत फिर्ता नपाएर रोगी बन्नु परेको छ चिन्ताले।
हजुर, र ठाउँ ठाउँमा धाइराखेका छौँ पाउला कि भनेर।
54 वर्षसम्म यहाँले पुलचोक इन्जिनियरिङ क्याम्पसमा प्राध्यापन गर्नुभयो।
मैले कस्तो हजुरको 46 वर्ष पुल्चोक क्याम्पस पढाएँ, त्यसपछि अवकाश, अनिवार्य अवकाश पाएँ, त्यसपछि 8 वर्ष जति इन्जिनियरिङ कलेज काठमाडौँमा छ सबैमा पढाएको, पूर्वाञ्चलको होस्, पोखराको होस् र काठमाडौँ युनिभर्सिटीको होस्, सबैमा, टियुको जति इन्जिनियरिङ कलेज छ सबैमा त्यो
पढाएर जम्मा भएको पैसा अहिले सहकारीले खाइदियो।
हो।
यो बुढेसकालमा त्यही पैसा उठाउनका लागि दौडिनु परेको छ।
हजुर, त्यो पैसा जम्मा गरेँ, मेरो सबैले भन्छ म पाउरोटी खाएर नै जम्मा गरे पैसा हो जस्तो सबैले भन्छन् कि म कहिले पनि बाहिर खाजा खाइएन, म कहिले पनि गाडी चढिएन, हिँडियो, दुःख गरेँ।
दुःख गर्नुभयो। त्यही दुःखले आर्जेको पैसा आज बुढेसकालमा आफ्नो साथमा छैन।
छैन हजुर,
त्यो पनि एउटा प्राज्ञिक व्यक्तित्व।
हो हो।
तपाईँ पैसा उठाउनका लागि कहाँ कहाँ जानुभयो, के के गर्नुभयो, त्यो कथा सुनौ न।
कान्तिपुरमा पहिले पब्लिस भयो कि अब यो डुब्नेवाला छ भनेर नि। त्यही दिन म केइसी काठमाडौँ इन्जिनियरिङ कलेजमा पढाइरहेको थिएँ, गएर त्यहाँबाट घर गएर त्यहाँ गएँ र ऊ ल्याएर आफ्नो बचत फिक्स डिपोजिटको कागज ल्याएर गएँ र उहाँहरूले मलाई 8 बजे रातमा गरिदिनु भयो। भोलिपल्ट फेरि गएँ त्यो पैसा त्यो गर्नलाई, देखेँ यत्रो ऊ छ, तामाङसँग सबैसँग भेटेँ, यत्रो छ सरको पैसा कसरी जान्छ भनेर भने, पैसा कसरी अब मैले पाइसकेको पैसा पनि पछि 3 दिन पछाडि मैले रिटर्न गरेँ।
हामीसँग यत्रो सम्पत्ति छ भने उनीहरूले किन फेरि फिर्ता गर्नुमा किन?
किन भनेपछि इच्छाराज तामाङ मैले पढाएको हो, त्यसपछि विद्यार्थी हुन्, फेरि त्यहाँको जति छ नि सब पुल्चोक क्याम्पसका एक एक सञ्चालकहरू एक एक धनी मानि छन्, सब ऊ छन्, अरू जस्तो होइन।
विद्यार्थी
यस्तो भएपछि त उसलाई के यस्तो यो खोक्लो विश्वास खोक्लो त गरिसक्, यस्तो खोक्लो गर्दैन, त्यो मल बन्छ, सिभिल मल बन्छ, यस्तो बिल्डिङ बन्छ, यत्रो जग्गा भन्छन्, के भन्छन्।
विश्वास।
उसको त 13 रोपनीमा घरै छ इच्छाराज तामाङको। अब त्यस्तो प्रपर्टीवालाले यो गर्ला भनेर त आशै थिएन।
पैसा डुबिसकेपछि अर्थात् सहकारी डुबिसकेपछि इच्छाराज तामाङलाई भेट्न पाउनुभयो कि पाउनु भएन?
हजुर, म विशेष अदालतमा भेट भयो कि त्यहाँ भने मेरो पैसा त उल्टै उसले मलाई गाली गर्न थाल्यो। अब उसले अब भने पैसा मैले के हुन्छ, कहिले आउला भनेर नि उल्टै के
के भन्नुभयो उहाँले? गाली गर्नुभयो?
नचाहिने आवाज निकाल्नुभयो। अब त्यो म चाहिँ चुप लागेँ, निस्केँ त्यहाँबाट।
आफ्नो पैसा डुबेको छ माग्दा उल्टै।
उसले उ गरेको पहिले उसले भन्थ्यो कि म छौन्जेलसम्म केही पनि हुँदैन, म हात जोडेर भनेको थिएँ पैसा राख्छु है, मेरो जिन्दगीभरको कमाइ हो, होइन म छौन्जेलसम्म केही पनि हुँदैन भन्ने हो। त्यसपछि राखेको हो।
अरू सरकारी निकायमा कहाँ कहाँ धाउनुभयो?
अब सरकारी निकायमा अब जस्तो मानव अधिकारमा पनि गएँ, अब त्यसपछि आएर
सहकारी विभागमा जानुभयो होला।
सहकारी विभाग, अब त्यो सहकारी विभाग चाहिँ डेली नै बराबरै गएको। त्यो बेला उहाँले लेखिदिनु भयो हैटौडामा पैसा यति छ उसको, त्यो पनि गरिदिनु भयो। अब सबै ठाउँमा गएको हो, अब कहीँ केही सिक्न
अब के गर्यो भने यो डुबेको पैसा आउँछ होला? राज्यले गर्नु चाहिँ के पर्यो?
मैले मेरो बुद्धिले जाने जस्तो सरकारले उसको प्रपर्टिजहरू जति उसको एसेट छ लिलाम गरेर हाम्रो पैसा उसले दिनु पर्यो। नभए अहिले सम्पत्ति शुद्धिकरणले पनि र अर्को समस्याग्रस्तले पनि दिन सक्दैन, किनभने उसले कति एउटै जग्गा तिनचोटि उ गरेर गरिसकेका, तिनचोटि एक नाउँबाट अर्को नाउँबाट सबै पास गरिसकेका छ, सबै यस्तो पारिसकेका छ कि खोक्लो पारिसकेका छ, सम्पत्ति छँदै छैन त्यहाँ।
तर व्यक्तिसँग चाहिँ छ, इच्छाराजसँग चाहिँ छ।
इच्छाराज त मल्टिमिलियनर, इङ्ल्यान्डमा उसको खाता छ, छोरीहरू इङ्ल्यान्डमा पढिरहेको छ, घर छ अरे भने भन्छन्। अब कसरी
भनेको सरकारले इच्छाराज तामाङको सम्पत्ति जफत गरिदिनु पर्यो अथवा लिलामीमा निकालिदिनु पर्यो र बचतकर्ताको पैसा फिर्ता गरिदिनु पर्यो।
सरकारले दिनु पर्यो। र हाम्रो माग के हो भने, र वास्तवमा सरकार छ भने जब हामीले ट्याक्स पे गरेर त्यहाँ पैसा राख्यौँ, सरकारले उसले मान्यता दिएको हो, हाम्रो हरेक ब्याजमा ट्याक्स तिरिएको छ, तर त्यसैले सरकारले दिनु पर्यो।
तिरिएको छ।
म पुल्चोक माने सहकारी विभागमा जाँदाखेरि त्यहाँ म मेरो घर नजिकै छ सहकारी विभाग, बराबर जाँदाखेरि के भन्थे कि जति पीडितहरू आउँथ्यो र त्यहाँ बस्दाखेरि पनि 80% सबै, 60% एमालेको, अरूको जम्मै पार्टीगतको नै हो, 20% मात्रै हो, न त 80% सब जति छ पीडित ऊ भएको 80% सब सरकारी हो, माने माओवादीको हो कि एमालेको हो कि कङ्ग्रेसको हो, 80%।
भनेको त्यहाँ चाहिँ रजगज गर्ने पार्टीका कार्यकर्ताहरू छन्, नेताहरू छन्।
हजुर
इच्छाराजले मात्रै खाएनन्, पार्टीसँग मिलेर इच्छाराजले तपाईँहरूको पैसा, बचतकर्ताको पैसा हिनामिना गराए,
हजुर, त्यो सहकारी खोलेर इच्छाराज तामाङ एमालेको संसद हुनुभयो।
सांसद नै हुनुभयो।
अब माधव नेपालसँग ऊ आफ्नो एपार्टमा ऊ देखाउनु भयो, माने अब संसद भएपछि त उहाँले त अब यो सहकारीको नियम कानुन बनाउँदाखेरि उहाँ सांसद हुनुहुन्थ्यो, उहाँ आफै अनुसार त्यो सबै नियम कानुन बनाउन लगाउनु भएको हो संसद हुँदाखेरि नै त्यो
आफू अनुकूलको सहकारी नियम बनाउनु भयो।
बनाउनु भयो र त्यसपछि अहिले यो भयो।
तपाईँहरूको त यो विषय अदालतसम्म पनि पुगेको छ, तपाईँहरू मुद्दा मामिलामा पनि जानुभयो, अदालतले चाहिँ न्याय दिन्छ होला नि त, होइन?
हजुर हजुर, उच्च अदालतले उसलाई भनिसक्यो कि उहिले फैसला गरिसक्यो कि 3 महिनाभित्र माने कसरी पे गर्ने हो, 6 महिनामा यहाँ पछि 9 महिनासम्म पुरा पैसा दिनुपर्छ भने अदालतले फैसलै गरिसक्यो पाटनले,
गरिसक्यो, तर कार्यान्वयन भएन।
भएन।
अदालतको फैसला सरकारले किन कार्यान्वयन नगरेको होला?
अब हजुरको सरकारमा यो तिनटै नै ठुला पार्टीहरू उनीहरूको नै कार्यकर्ता हुन्, कसरी कार्यान्वयन हुन्छ?
भनेको यो सरकार नागरिकको, सर्वसाधारण जनताको सरकार होइन।
होइन, सरकारको त हुँदै होइन। न त यत्रो यत्रो आन्दोलन भयो, कुशलवले यत्रो उ गर्नुभयो, अब खोइ के पनि भएन। हामी पनि कति दिन सडकमा बस्यौँ, कति गऱ्यौँ, केही पनि भएन।
यो पैसा उठ्ला कि नउठ्ला?
अब यो प्रभुको लीला हो हजुरको। अब हामी त जबसम्म सास तबसम्म आस, हाम्रो पसिना कमाइ हो, त्यसै त खानु हुँदैन। किनभने हामीले के भन्छ भने सत्यको विजय हुन्छ, तर अब यो जुगै अर्कै जुग भयो भने भन्नै सकिन्न, जहाँ अनेस्टी छैन, धर्म अधर्मैको राज भयो भने।
अहिले त सरकारका सरकारवाला निकायहरूले तपाईँहरू जस्ता सहकारी पीडितलाई सहकारीमा लगेर किन पैसा जम्मा गरेको, हामीलाई सोधेर जम्मा गरेका थियौ र पैसा माग्न आउने भन्छन् रे नि त।
हजुर, उहाँहरूसँग हामी यो निवेदन गर्छौँ, खोल्नलाई तपाईँ किन दिनुभयो त? रजिस्टर खोलेर अफिस गरेको छ, मानिसले दुई पैसा हेर्नुहोस् लिगली इलिगली गर्छ, लिगली हामी दुई पैसा बढी इन्ट्रेस्ट गर्छौँ, त्यसै राखेको हो। त्यहाँ मान्यता दिनुभएछ, सहकारी विभागबाट एडिट गर्न आउँछ, पैसा उ गर्छ, त्यहाँ छ त्यहाँको पार्टीका माने संसदहरू हो चलाएको, त्यो संसदहरू यसो इलिगल गर्ला त भने हामी कहिले चाहिँ तयार थिएनौँ।
सोचेनौँ। यो 1 करोड 19 लाख सहकारीमा फसिसकेपछि तपाईँलाई भएको असाध्यै दुःखहरू चाहिँ के के हुन्?
केही दिन त निद्रा आउँदैन, एकदम सहकारी सम्झना छ, जिन्दगीभरको कमाइ एक एक पैसा जोगाएर छोराछोरीसँग राखेर त्यो गर्ने अर्कै कामको लागि जोगाएको हो। अब मनसा कर्मणे च नबसा प्रकाशित, मन भन्न मन लाग्दैन। अब के गर्ने हजुरको छानाबाट खसिया छ, अब के हो कता।
धेरै पटक रुनुपर्ने अवस्था पनि आयो।
अब आँखाबाट त आँसु आउँथ्यो एक्लै गर्दाखेरि। बुढियाले एउटा साडी नै किनिदिएर, राम्रो साडी नै किन्दै पैसा जोगाएको। अब के लेखे त
खाना नखाएर, मनोरञ्जन नगरेर, श्रीमतीलाई केही राम्रो चिज नकिनिदिएर, बालबच्चालाई केही राम्रो चिज नकिनिदिएर अथवा आवश्यकतालाई न्यूनीकरण गरेर जोगाएको पैसा।
उन कर्टेल गरेर जम्मा पारे हजुर हो। के अरे शिक्षकको त्यो चौक घस्या पैसा क्याम्पसबाट आउँथ्यो, सबै ब्याङ्क मार्फत त्यो मेहनताना दिन्थ्यो, हातबाट त अब त्यही हो जम्मा पारे। बिहानदेखि बेलुकासम्म क्लास दिन्थेँ, गर्थेँ।
तपाईँहरू जस्ता पीडितको श्राप त यो सरकारलाई, यी सहकारी लुटेरालाई लाग्ला नि है, सत्य छ भने चाहिँ।
हजुर मलाई कस्तो लाग्यो के भने हजुरको नि, सुन, राम्रो कामको फल राम्रै हुन्छ। र हामीले साइन्समा के भनेको छ, energy never perishes, it change it form. यदि हाम्रो इनर्जी राम्रो हो भने कुनै न कुनै हालतमा त्यो as a cash as a kind आउनुपर्ने। किन माने नियम हो एउटा, भगवान्ले पनि अब
भगवान छन्।
निश्चितै छन्, उसले ब्यालेन्स गरिरहेछन्, गर्छ त्यो। म त
सहकारीमा यति ठुलो पैसा डुबेपछि यहाँको घरमा मनमुटाव भयो कि भएन यही कारणले?
हजुर त्यो मामलामा म अलिकति ऊ छु कि उनीहरूले मलाई ऊ होला, बुवा बिरामी जस्तो झन् होला भनेर नि, किनभने त्यसैले मलाई छोरोले पनि नातिले पनि कसैले होइन यत्रो घर त पाइहाल्नुहुन्छ नि यहाँ छ, किन मेरो नाति पनि इन्जिनियर हो, छोरो पनि इन्जिनियर, सायद उसको साथीहरूको पनि पैसा छ, सायद ऊ मेरो छोरो पनि पुल्चोक क्याम्पसमा पढायो हो, त्यसले उसको साथीहरू पनि धेरै छन् त्यहाँ, धेरैको पैसा छ सिभिलमा।
धेरै साथीहरूको पैसा फस्या छ सिभिलमा।
त्यसैले
उहाँहरूले तपाईँहरूलाई राम्रो गर्नुहुन्छ, श्रीमतीले, छोराले, नातिले, धेरै चिन्ता नगर्नुहोस् भन्नुहुन्छ, तर तपाईँको मनले मान्दैन।
कसैले मलाई किनभने अब त पैसा चाहियो नि हजुरको, यो बेला 85 आयो, अब कति बाँचिएला, अब त त्यो जसलाई जसको लागि जम्मा पारेको थिएँ त्यो कामहरू त गर्नु पऱ्यो नि।
फेरि त्यो पैसामा त तपाईँको रगतै लतपत्ती नि त होइन, पसिना मात्रै होइन।
हजुर म यसो इन्टरभ्यू सुन्दाखेरि कतिले मलाई पछि सरले चाहिँ पाउरोटी खाएको अहिले पनि सम्झना छ, क्यान्टिनमा केही नखाएर जम्मा पारे। किनभने म माने यति वर्ष पढाएको बाटोमा गएर कोही न कोही मेरो पढाएको केटाहरू उ गर्छ, देखिन्छ, सँगै बस्छ, फोटो खिचाउँछ, सरसँगै फोटो खिचौँ गर्छ, यति भेट भयो भनेर।
देखिन्छ, भेटिन्छ।
उनीहरू पनि रिटायर भइसके होइन, अब सँगै फोटो खिचाउँछ र उसमा राख्छ।
यो पैसाका लागि के गर्ने? लडाइँ अन्तिमसम्म, ज्यान रहेसम्म, सास रहेसम्मै लड्ने।
हजुर कस्तो मलाई यस्तो लाग्छ कि सत्यको जरो पतालसम्म हुन्छ। त्यसैले अलि म आफैमा र भगवान्सँग यो भन्छु, यदि मैले अनेस्टली कमाएको हो भने मलाई मेरो पैसा पाइन्छ। म अहिले पनि आशा गर्छु र म जहिले पनि अदालतमा गएर न्यायाधीशहरूलाई भन्छु, होइन तपाईँ पैसा पाउनुहुन्छ, मलाई कुनै माने सर्वोच्चमा पनि न्यायाधीशका अगाडि हात जोडेर म दुई शब्द भन्छु, विशेषमा पनि भने, जिल्लामा पनि भने, तपाईँको पैसा बुझ्दैन पाउनुहुन्छ भनेर भन्छन्।
तपाईँहरू जस्ता सहकारी पीडितको पैसा सहकारी सञ्चालकका कारण नपाइएको होला कि यो मुलुकको सरकारका कारण नपाइएको होला?
यो नियम कानुनहरू जसरी बनायो सरकारको मान्छेले नै बनाएको हो र सरकारमा बस्ने मान्छे नै सञ्चालक हो। त्यसले कसलाई दोष दिने? सञ्चालक पनि सरकारै हो र सरकार पनि सञ्चालन हो, दुइटै उ छ, त्यसले दोषी छ।
दुवै उत्तिकै दोषी छन्।
नभए हजुरले यत्रो पैसा गरिरहेछ, एडिट गर्न हजुरको हरेक वार्षिक उसमा बोलाउँछ सहकारी विभागलाई, सहकारी विभागको रिप्रेजेन्टेटिभ हुन्छ, उनीहरूलाई खाममा भत्ता दिन्छ, उनीहरू जान्छ खाममा भत्ता मात्रै लिन्छ, साइन जति छ त्यही साइन गरिदिन्छ, जे के के ल्याउँदैन।
यहाँले एउटा केही विशेष कामका लागि मैले यो पैसा बचत गरेको थिएँ भन्नुभयो नि, त्यो विशेष काम के थियो भन्न मिल्छ?
हजुर अब भन्न सके नभन्नु कि जस्तो लाग्छ, त्यो गर्न
यहाँलाई अप्ठ्यारो हुन्छ भने नभन्नु भए हुन्छ।
अप्ठ्यारो छ। कस्तो भने नि, मैले आफ्नो विषय पढाएको त्यसमा एउटा छात्रवृत्ति राख्न मन थियो।
आहा।
मैले आफ्नो विषयको कस्तो भन्ने मैले पढाएको विषय सेनोनिम्स हो, जहाँ मेरो सब्जेक्ट आउँथ्यो त्यहाँ मेरो नआउँथ्यो। त्यो बेला सबै क्याम्पस जति क्याम्पसहरू छ नि, जम्मै यो इन्जिनियरिङ क्याम्पस जति खोलेको छ सबैमा पढाउँछु, पढाएको थिएँ, सबै मैले यो सब्जेक्ट पढाएको थिएँ।
आफूले पढाएको विषयमाथि तपाईँको नामबाट यो पैसाले छात्रवृत्ति राख्न चाहनुहुन्थ्यो,
छात्रवृत्ति अथवा the best स्टुडेन्टलाई केही पुरस्कार गर्ने
पुरस्कार। यो घरमा भनी पनि सक्नु भएको थियो।
म थियो, सबै यो थियो जम्मा गरेर आफ्नो विषयको। किन अब रिटायरमा 54 वर्ष भन्नु मलाई त सब्जेक्टमा कति कति होला भने 54 वर्ष म साधारण केही नभएर आएर अब इङ्ल्यान्ड गएँ, कनाडा गएँ, सबै ठाउँमा गरेँ होइन। अब छोराहरूलाई पनि पढाएँ लेखाएँ, नाति नाति डक्टर इन्जिनियर छन्, भगवान्ले गरे हुन्, सबको ऊ छ, सब आफ्नो आफ्नो राम्रो पोजिसन छ।
त्यो पैसाले बुढेसकालमा मोज गरौँला, घुमौँला, खाम्ला, घर किनौँला, जग्गा किनौँला थिएन।
थिएन हजुर
यो आफूले योगदान गरेको विषय अझ बढी बलियो बनाउनका लागि, विद्यार्थीलाई आकर्षित गराउनका लागि पुरस्कार स्थापना गर्ने अत्यन्तै पवित्र मनसुबा
विषयलाई। हजुर नि, मैले हजुरलाई अब यसो हेर्दाखेरि मैले आफ्नो शरीर पनि उसमा उद्यान दिएको, मतलब मेरो शरीर पनि पढाइराखोस्।
दान दिइसक्नुभयो।
मेरो घरमा घर छ हजुरको, घरमा पनि होस्टेल राखेको छु, त्यहाँ पढाइको नै उ गरेको छु। म जस्तो कि म सुरुदेखि मरुन्जेलसम्म, मरेपछि पनि
आफूमाथि अध्ययन होस्,
हो, त्यही हो हजुरको मेरो, हो हो हजुर हो, मेरो जिन्दगी नै त्यसै होस् भनेर नि उ गरे हो।
शरीर दान गरिसक्नु भएको छ।
तर यो एउटा ठुलो भगवान्ले मलाई भन्न, म कहीँ पनि भनेको थिएन, मनसा कर्मणि बस्ता न प्रकाश, तर हजुरले भन्नुभयो। हजुर के अरे,
हजुर। विश्वनाथ सिन्हाज्यू, यहाँले जुन सत्कर्म गरेर यहाँसम्म आउनुभयो र रगत पसिनाले कमाएको 1 करोड 19 लाख पैसा पुण्य कर्मका लागि साँच्नु भएको रहेछ, त्यही पैसा अहिले डुब्यो अथवा सहकारीले खाइदियो, राज्यले तपाईँहरू जस्तालाई एक किसिमले अपहेलना गरिराखेको छ, तपाईँ त्यही कारणले रोगी बन्नुभएको छ।
हजुर
85 वर्षको उमेरमा आफ्नो कमाइको पैसा उठाउनका लागि दौडधुप गर्नु परेको छ। तपाईँको सुस्वास्थ्य र दीर्घ जीवनको कामना गर्छौँ।
हजुर हजुर।
हजुर। आदरणीय दर्शकवृन्द, कार्यक्रम पसिना हाम्रो रजाई तिम्रो आवाज सहकारी पीडितको कार्यक्रममा आज हामीले 85 वर्षीय इन्जिनियर विश्वनाथ सिन्हाको पीडा सुन्यौँ। यी पीडाहरू यो मुलुकको सरकारले सुन्नुपर्छ, मुलुकका प्रधानमन्त्रीले सुन्नुपर्छ। एकजना नागरिक पनि यो मुलुकमा दुखी हुनु हुँदैन भन्ने चिन्तन र सोच मुलुकका प्रधानमन्त्रीले राखिदिने हो भने मुलुक यस्तो हुने थिएन। कुनै एकजना नागरिक रुँदै सडकमा म अन्यायमा परेँ, त्यो पनि राज्यका तर्फबाट भन्नु राज्यका लागि त्योभन्दा शर्मिन्दाको विषय केही पनि हुँदैन। तर हाम्रो सरकार, हाम्रा प्रधानमन्त्री, हाम्रा मन्त्रीहरू, हाम्रा राजनीतिक दल र कार्यकर्ता नेता, यी सबैलाई शरम भन्ने छैन, लाज भन्ने छैन। शरम र लाज नहुनुको पछाडिको एउटै कारण उनीहरू नाङ्गो भइसकेका छन्। नाङ्गो मानिसलाई शरमको लाजको कुनै अर्थ हुँदैन। यस अर्थले त लाखौँ लाख मानिसको अरबौं रुपियाँ सहकारीका नाममा हिनामिना गरिएको छ। ती लाखौं लाख नागरिकहरू सडकमा आएका छन् वर्षौंदेखि, कतिले त आफ्नो ज्यान गुमाई पनि सकेका छन्। फेरि पनि सरकारलाई कुनै मतलब छैन, कुनै अर्थ छैन, मानौ यो केही घटनै होइन। हामीले सहकारी पीडितका आवाजलाई मुखर बनाउने, नागरिकका प्रति अनुदार राज्य सत्तालाई दबाब दिने हेतु यो कार्यक्रमलाई अगाडि बढाएका छौँ। कार्यक्रम हेरेर साथ दिनुहुने तपाई दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।